यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। प्रियहरू, यहाँहरू सबै सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। वास्तवमै यस संसारमा धेरै मानिसहरूलाई म दुःख अनि पीडा अनि वेदनामा तडपेर हिँडिरहेको म देख्छु। मानिस सबै निराशमा आफ्नो रफ्तारमा दौडिरहेको छ। कोही मानिस शारीरिक रोगको कारणले, कोही मानिस आत्मिक रोगको कारणले, कोही मानिस डिप्रेसनको कारणले, कोही मानिस ब्लड प्रेसरको हाईको कारणले, अनि कोही मानिस किडनी फेलको कारणले, अनि मानिसहरू समस्यामा परेर समस्याको उपायको अनि समस्या कसरी हल हुन्छ भन्दै अनि उपाय खोज्दै यस संसारमा मानिसहरू भौतारिँदै हिँड्ने मानिसहरू हामी धेरै भेट्छौँ। कहिलेकाहीँ हामी बाटामा हिँड्दै गर्दा ती भौतारिएका मानिसहरू हामीसँग ठोकिन आइपुग्छन्। कारण कतैबाट ती समस्याको जडको उपाय छ कि भनेर निराशको बन्धनहरूबाट छुटकारा पाउनलाई हिँडिरहेका छन्। पवित्र धर्मशास्त्र बाइबलमा भन्दछ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। वास्तवमै येशू चाहिँ परमेश्वर हुनुहुन्छ। येशू रोग र बिमारले ग्रसित भएका व्यक्तिहरूलाई अनि थाकिएका व्यक्तिहरूलाई अनि विश्राम गर्ने चौतारो हुनुहुन्छ। येशूले त्यहाँ कहिले पनि भारी बोक्दा बोक्दै थाकेका व्यक्तिहरूलाई बोलाउनु भएन। प्रियहरू, तपाईँ जस्तै रोगीलाई बोलाउनु भयो, तपाईँ जस्तै बिरामीलाई बोलाउनु भयो, तपाईँ जस्तै आपतमा परेकालाई बोलाउनु भयो, अनि येशूले चाहिँ तपाईँलाई निको पार्नुहुन्छ। येशूको नाउँमा चङ्गाइ छ प्रियहरू, येशूको नाउँमा छुटकारा छ प्रियहरू, येशूको नाउँमा शैतानका बन्धनहरूलाई तोड्न सक्ने शक्ति छ प्रियहरू। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। येशू चाहिँ तपाईँले र मैले अनन्त जीवन पाउन् भन्ने हेतुले संसारमा आउनुभएको हो। र हामी हेऱ्यौँ भने यशायाह 30:19 पदमा भनेको छ, हे यरूशलेममा बस्ने सियोनका मानिस हो, तिमीहरू अब फेरि रुनेछौ, किनभने तिमीहरू रोएको सुनेर उहाँले निश्चय नै तिमीहरूलाई अनुग्रह गर्नुहुनेछ, तिमीहरूको बिन्ती सुन्नुहुनेछ, उहाँले तिमीहरूलाई जवाफ दिनुहुनेछ। प्रियहरू, तपाईँको रुवाई येशूले सुन्नु भएको छ, तपाईँको समस्यालाई येशूले देख्नु भएको छ। तपाईँ यस संसारमा रोग र बिमारको ग्रसित हुनुहुन्छ भन्ने येशूले जान्नु भएको छ। आजको दिन येशू तपाईँको रुवाई, तपाईँको चित्कारलाई, तपाईँको आपतलाई सुन्नु भएर येशूले जवाफ दिँदै हुनुहुन्छ। प्रियहरू, तपाईँ निको हुन सक्नुहुन्छ। येशू समक्ष आफ्नो बिन्ती पुऱ्याउनुहोस् र येशूलाई भन्नुहोस्, प्रभु मलाई निको पार्नुहोस्, प्रभु मलाई छुटकारा दिनुहोस्, किनभने तपाईँको नाउँमा मलाई निको पार्ने शक्ति छ। आजको दिन येशूले तपाईँका बन्धनहरूलाई तपाईँको जीवनबाट छुटकारा दिने निर्णय गर्नुभएको छ। प्रियहरू, आउनुहोस् प्रार्थना गरौँ अनि येशूले तपाईँलाई चङ्गाइदिनुहुनेछ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँका दासको प्रार्थनालाई सुन्नुहोस्। जति पनि रोग र बिमारमा ग्रसित भएर बसेका व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई प्रभु तपाईँले निको पार्नुहोस्, तपाईँले चङ्गाइदिनुहोस्, तिनीहरूलाई तपाईँले छुटकारा दिनुहोस्। किनभने परमेश्वर पिता, यस संसारमा आपत र विपदमा परेको बेला सहयोग गर्ने व्यक्तिहरू छैन, तर तपाईँ हुनुहुन्छ।
जसले मानिसको आँखाको आँसुलाई पुछ्ने परमेश्वर हुनुहुन्छ तपाईँ। अनि निराशामा जिउनेहरूलाई प्रभु तपाईँ बोलाउनुहुन्छ। अनि निराशामा अनि जीवन बिताउनेहरूलाई प्रभु तपाईँ बोलाउनुहुन्छ। अनि निराशामै शान्ति दिने परमेश्वर तपाईँ हुनुहुन्छ। जब तपाईँको छुवालाई मानिसले बुझ्छ, जब तपाईँको छुवालाई मानिसले अनुभव गर्छ, अनि परमेश्वर पिता उसले आफ्नो जीवनबाट समस्याहरूलाई उख्लेको महसुस गर्छ। प्रभु येशू, तपाईँले प्रत्येक रोगी बिरामी, जो किडनीका बिरामी छ उसलाई छुनुहोस् र चङ्गाइदिनुहोस्, जो डिप्रेसनको बिरामी छ उसलाई छुनुहोस् र चङ्गाइदिनुहोस्, जो अनि ब्लड प्रेसर सुगरका बिरामीहरू छ, अनि जो परमेश्वर पिता विभिन्न रोग र बिमारले ग्रसित छन् ती व्यक्तिहरूलाई छुनुहोस् र तपाईँले चङ्गाइदिनुहोस्। प्रभु, तपाईँ मात्र एकमात्र शक्तिशाली परमेश्वर हुनुहुन्छ। जसरी कुमालेले आफ्नो इच्छा अनुसार भाँडो बनाउँछ, त्यसरी तपाईँले आफ्नो इच्छा अनुसार मानिसलाई रोग र बिमारबाट छुटकारा दिन सक्नुहुन्छ। प्रभु, तपाईँले मानिसहरूको भुल र गल्तीलाई क्षमा गरिकन छुनुहोस् र चङ्गाइदिनुहोस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा। प्रियहरू, जिजस लभ प्रेयर हाउस मिनिस्ट्रीलाई माया गर्दै रहनुहोला अनि हामी तपाईँहरूको माझमा आउनेछौँ ख्रीष्टको अनि प्रेमिलो वचनहरू लिएर, साथसाथै ख्रीष्टको शक्तिको घोषणा गर्नलाई। हामीलाई माया गरिकन हाम्रो च्यानललाई सब्सक्राइब, लाइक र सहयोग गर्न सक्नुहुन्छ। प्रियहरू, यदि तपाईँ हामीलाई सहयोग गर्न चाहनुहुन्छ अनि धेरैको आँखाको आँसुहरू पुस्न चाहनुहुन्छ भने जिजस लभ प्रेयर हाउस मिनिस्ट्रीलाई सम्पर्क गर्नुहोस्। अनि हाम्रो फोन नम्बर छ 9855099059। हस्त यहाँहरूबाट बिदा हुन्छौँ। जय मसीह।